नमस्कार, म पवन मिश्र। आज म कुरा गर्न गइरहेको छु हामीले स्मार्टफोन किन्नुभन्दा अगाडि त्यसमा हेर्नुपर्ने केही कुराहरू, फिचर्सहरू यस्तो यस्तो हेर्नुपर्छ भन्ने कुराहरू तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। प्लिज यो भिडियोलाई लाइक गरिदिनुहोस्, हाम्रो च्यानल राम्रो लाग्छ भने सब्सक्राइब पनि गरिदिनु होला। ल यो भिडियो सुरु गरौँ है त। सुरुमा चाहिँ हामीले चेकलिस्ट बनाउनुपर्छ। हामीलाई यो यो फिचर चाहिन्छ। म गेम खेल्छु भने खतरा प्रोसेसर भएको किन्छु, ऱ्याम अलिकति बढी भएको किन्छु, सफ्टवेयर अप्टिमाइजेसन राम्रो भएको किन्छु। बजेट सेट गर्ने एउटा, म यति हजारसम्मको किन्छु, म 25,000सम्मको किन्छु या 30,000को या 40,000को या 50,000को, त्यहाँभन्दा बढी त छँदैछन्। अनि त्यो सुरुमा सेट गर्ने, बजेट सेट गर्ने एउटा, अनि त्यस पछाडि बजेट सेट गर्ने। अनि यदि तपाईँले 25,000को बजेट सेट गर्नुभएको छ भने 30,000को फोन नकिन्ने। अब तपाईँ बजारमा जानुहुन्छ अनि त्यस पछाडि त्यो पसलमा भएको मान्छेले चाहिँ यो यो यस्तो राम्रो फिचर छ, यस्तो उस्तो भनेर तपाईँलाई खतरा खतरा वर्ड्सहरू सुनाएरै तपाईँहरूलाई किन्ने बनाइन्छ। त्यसैले आफ्नो बजेट सेट गर्ने अनि आफूले कस्तो चाहिएको हो, कुन कम्पनीको चाहिएको हो, कुन मनपर्छ हो त्यो हेर्ने अनि त्यसलाई किन्ने। अनि त्यस पछाडि पुरानो प्रोसेसर भएको फोनै नकिन्ने। धेरैमा पुरानो भयो भने एक वर्ष पुरानोसम्मको प्रोसेसर भएको फोन किन्ने, नत्र त्योभन्दा पुरानो फोन चाहिँ नकिन्ने, प्रोसेसर भएको फोन चाहिँ नकिन्ने। किनकि अब त्यसमा एसओसी हुन्छ, त्यो एसओसी पुरानो भइन्छ, अप्टिमाइजेसनहरू हुँदैन, के हुँदैन, अहिलेको टेक्नोलोजीसँग मिल्दैन। त्यो एक डेढ वर्ष पुरानो भनेको धेरै पुरानो, बुढो भइसक्छ क्या टेक्नोलोजीमा चाहिँ। अब एक वर्ष पुरानो भनेको चाहिँ धेरै पुरानो हो क्या। त्यही भएर एक वर्षभन्दा पुरानो चाहिँ नकिन्ने। धेरै लेटेस्टमा लेटेस्ट हेरेको हेरै गर्ने क्या। 15 दिन 15 दिनमा कहिले त्यस्तो बेलामै नयाँ प्रोसेसरहरू लन्च गरिदिन्छ। त्यसैले लेटेस्ट प्रोसेसर भएको मात्रै फोन किन्ने। आजकल चाहिँ त्यो मिडियाटेकको चलिरहेछ, क्वालकम स्न्यापड्रागन अनि एक्जिनोस सामसङको हो, यिनीहरू चाहिँ पुरा चलिरहन्छन्। अब आइफोनको त के कुरा गर्नु, कुरै नगरौँ। डिस्प्लेको कुरा गरौँ। डिस्प्ले चाहिँ IPS LCD, AMOLED, super AMOLED हुन्छ। अनि आइपिएस एलसिडी चाहिँ खासै चुज नगर्नु, एमोलेड स्क्रिन चुज गर्नु। अनि एमोलेड स्क्रिनमा पनि AMOLED screen plus 120 hertz display भयो भने चाहिँ सुनमा सुगन्ध हुन्छ है। अनि त्यसैले एमोलेड डिस्प्ले किन्नु। यसमा चाहिँ कलरहरू पनि राम्रो देखिन्छ, दामी देखिन्छ क्या। त्यही भएर यदि तपाईँहरू धेरै भिडियो हेर्नुहुन्छ, युट्युब बढी चलाउनुहुन्छ, टिकटक बढी चलाउनुहुन्छ, मुभीहरू बढी हेर्नुहुन्छ, नेटफ्लिक्स अनि के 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 स्ट्रिम गर्नुहुन्छ, हेर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई एमोलेड स्क्रिन राम्रो, सुपर एमोलेड स्क्रिन राम्रो। अनि त्यस पछाडि तपाईँहरूलाई अप्सन आयो अरे ल यस्तो IPS LCD with 120 hertz display, अनि त्यस पछाडि AMOLED screen with 60 hertz display, त्यस्तो अप्सन आयो भने त्यसमा पनि तपाईँहरू एमोलेडमै जानु, 120तिर नजानु। किनभने 120 हर्जले फोनलाई स्मुथ त बनाउँछ, त्यसले गेमिङ गर्दाखेरि पनि राम्रो हुन्छ, तर 99% भन्दा बढी गेमहरूले चाहिँ 60 हर्जलाई नि डिस्प्लेलाई नि सपोर्ट गर्छ, 120 हर्जलाई सपोर्टै गरिदिँदैन। अनि त्यस पछाडि तपाईँहरूले त्यो किनेको मतलब पनि हुँदैन। अनि त्यसैले चाहिँ तपाईँहरूले एमोलेडतिर गएको चाहिँ राम्रो। एमोलेड स्क्रिनमा चाहिँ ब्याट्री इफिसियन्सी पनि राम्रो हुन्छ, तपाईँहरूको ब्याट्री ड्रेन पनि ढिलो ढिलो हुन्छ, बिस्तारै ड्रेन हुन्छ। अनि ब्याट्री ड्रेनको बारेमा त मैले एउटा छुट्टै भिडियो नै बनाएको छु, त्यसलाई म डिस्क्रिप्सनमा राखिदिन्छु। त्यो भिडियो पनि यो भिडियो पछाडि चेक आउट गर्नु होला कस्तो लाग्छ है। अनि त्यस पछाडि तपाईँहरूको बजेट अत्यन्तै कम छ भने पनि एटलिस्ट एफएचडी स्क्रिन भनेको 720p सम्मको स्क्रिन भएको फोन चाहिँ किन्नु होला। त्यहाँभन्दा कमको स्क्रिन भएको फोन चाहिँ अहिले खासै काम दिँदैन। अनि आजकल धेरै धेरै एमएएच ब्याट्री हालेर चाहिँ फोनहरूलाई हेभी बनाउने काम गरिरहेछ क्या, पुरा गह्रौँ। त्यसैले तपाईँहरूले धेरै गह्रौँ फोन पनि नकिन्नु। बढीमा बढी 290 ए 190 ग्रामदेखि 200 ग्रामसम्मको या त त्योभन्दा 200भन्दा कमको किन्नु होला। त्यहाँभन्दा बढी वेट भएको फोन चाहिँ त्यो खासै राम्रो हुँदैन। राम्रो त हुन्छ तर पनि त्यो जुन फिल आउँछ नि चलाउँदाखेरि बढी गह्रौँ हुन्छ, अनि चलाउँदाखेरि पनि अप्ठ्यारो हुने जस्तो फिल हुन्छ क्या अलिक पछि पछि चलाउँदै गएपछि। त्यसैले चाहिँ हेभी फोन चाहिँ अलिक इग्नोर गर्नु होला, एभोइड गर्नु होला। अनि तपाईँहरू फोनमा त्यो ब्याक कभरहरू बढी लाउनुहुन्छ, लगाएको लगाइ गर्नुहुन्छ, बानी नै छ, छुटाउनै सक्नुहुन्न भने चाहिँ तपाईँहरूले प्लास्टिक ब्याग या ग्लास ब्याग जुनै पनि किन्न सक्नुहुन्छ। यदि तपाईँहरू म जस्तै पछाडि ब्याक कभरै लाउनुहुन्न, कहिल्यै लाउनुहुन्न भने चाहिँ ग्लास ब्यागतिर जाँदा हुन्छ, राम्रो हुन्छ। प्लास्टिक ब्याग हुँदाखेरि चाहिँ त्यो यत्तिकै विदाउट कभर लाउनु भने तपाईँको स्क्र्याच आएर के भएर के भएर सबै सत्यानाशै हुन्छ फोन। त्यसैले ग्लास ब्याकतिर जानु होला। ग्लास ब्याकमा चाहिँ अलिक राम्रो हुन्छ क्या, झर्दा ओर्दा फुट्छ तर पनि फिल राम्रो हुन्छ, नयाँ देखिन्छ क्या, चकिलो देखिन्छ। तपाईँहरूको पछाडि चाहिँ प्लास्टिक ब्याग छ भने चाहिँ अलिकति नराम्रो हुन्छ। नराम्रो भन्दा पनि कलरहरू त राम्रो आउँछ तर स्क्र्याच हुने बढी चान्स हुन्छ, स्क्र्याच भइदिइहाल्छ क्या। त्यसैले त्यो आफ्नो आफ्नो चोइस हो, त्यसैले आफै चुज गर्नु होला त्यो चाहिँ। त्यो 2021 को टाइममा चाहिँ तपाईँहरूको फोनमा एटलिस्ट 6 GB of RAM हुनुपर्छ, not less than 4 GB RAM। 4 GB RAM चाहिँ तपाईँहरूले नर्मल टास्किङ, युट्युब भिडियोहरू हेर्ने ओर्ने गर्नुहुन्छ, फेसबुक मेसेन्जर चलाउनुहुन्छ, वाट्सएप चलाउनुहुन्छ भने चाहिँ ठिकै छ। त्यहाँभन्दा कमको 3 GB 2 GB को चाहिँ अहिले कामै छैन। अनि एटलिस्ट 6 GB नत्र 8 GB RAM चाहिँ किन्नै पर्छ। यदि तपाईँहरू गेम खेल्नुहुन्छ 8 GB लिएको राम्रो, अनि त्यो ठिक हो। 4 GB भन्दा कम चाहिँ नकिन्नु होला, कामै छैन, कामै दिँदैन। अनि त्यस पछाडि फोनको स्टोरेज पनि 128 GB भन्दा चाहिँ स्ट्यान्डर्ड राख्नु होला। अनि त्यस पछाडि 64 भन्दा कमको चाहिँ नकिन्नु। 64 पनि अलिक कमै हुन्छ, मेरो फोनमा पनि 64 GB कै छ, कति बेला भरिन्छ थाहा नै हुँदैन, खालि डिलिट गरेको गरे गर्नुपर्छ। आजकलको त्यो फोटोहरू पनि 25 MB 30 MB को हुन्छ एउटा फोटो, अनि त्यसैले चाहिँ 128 GB चाहिँ स्ट्यान्डर्ड राख्नु होला। अनि आजकल चाहिँ फेरि त्यो क्यामेराको चाहिँ पुरा ट्रेन्ड छ क्या, मेरोमा 4वटा क्यामेरा छ, मेरोमा 5वटा क्यामेरा छ, मेरोमा 3वटा छ, त्यस्तो हुन्छ हो। तर हामीले खासै चलाउने भनेको चाहिँ एउटा प्राइमेरी क्यामेरा हो, अनि त्यस पछाडि हुन्छ वाइड एङ्गल अनि डेप्थ सेन्सर हो, तिनीहरू तिनटै हो क्या त्यो बढी धेरै युज हुने भनेको। डेप्थ सेन्सर पोर्ट्रेटको लागि चलाइन्छ, अनि वाइड एङ्गल चाहिँ अब नजिकैबाट धेरैजनाको मासको फोटो खिच्नु पऱ्यो भने चलाइन्छ, अनि प्राइमेरी सेन्सर त भइहाल्यो। अनि त्यस पछाडि हुन्छ हामीले चाहिँ मेगापिक्सल हेरेर फोन किन्छौँ क्या, मेरोमा 48 छ, मेरोमा 64 छ, मेरोमा 108 छ, तिनीहरू चाहिँ खासै मतलब राख्दैन हो। त्यसमा भएको सफ्टवेयर अप्टिमाइजेसन, पोस्ट प्रोसेसिङ तिनीहरूले चाहिँ त्यो हेरेर हेर्नुपर्छ। अनि त्यस पछाडि 48 64 को क्वालिटी हेऱ्यो भने पनि खासै फरक चाहिँ पर्दैन। अनि त्यसैले त्यो मेगापिक्सल हेरेर फोन चाहिँ नकिनौँ क्यामेराको। अनि क्यामेरै त्यो मेगापिक्सल हेरेरै हामीले फोन किन्यो भने चाहिँ त्यो चाहिँ गल्ती हुन्छ। अनि त्यस पछाडि फोनको क्यामेरामा भएको फिचरहरू चाहिँ अलिक बढी हेरौँ, त्यहाँनिर अब स्लोमो, प्यानोरामा, पोर्ट्रेट के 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 ती फिचरहरू हुन्छ नि, सेटिङमा गएर हेर्न सक्नुहुन्छ। त्यो चाहिँ राम्रो चल्छ कि चल्दैन, अप्टिमाइजेसन राम्रो छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ हामीले मेगापिक्सल भन्दा पनि। त्यसैले क्यामेरा हेर्दाखेरि, फोन हेर्दाखेरि मेगापिक्सल नहेरौँ, त्यो आफ्नो पोस्ट प्रोसेसिङ के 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 त्यो हेर्नुपर्छ, अघि भनिहालेँ मैले। अनि त्यस पछाडि लास्टमा रहेको छ ओएस र युआई। ओएस भनेको अपरेटिङ सिस्टम एन्ड्रोइड भइहाल्यो, त्यो हामीले बेसिकली एन्ड्रोइडै चलाउँछौँ। अनि त्यस पछाडि भनेको युआईको कुरा गर्दाखेरि युजर इन्टरफेस, हामीले चाहिँ हाम्रो फोनहरूमा आउँदाखेरि पनि त्यो कम्पनीले आफ्नो युआई हालेर दिन्छ। अब युआई भन्नाले त्यो अब रेडमीको एमआइयुआई, वान प्लसको अक्सिजन ओएस, अनि स्यामसङको वान युआई, के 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 छन् नि अरू कम्पनीका, रियलमीको रियलमी ओएस, अनि के अरे ओप्पोको कलर ओएस हो, त्यस्तो छन्। तर तिनीहरूको पनि अप्टिमाइजेसन हेर्नुपर्छ। सबैभन्दा मेन कुरा चाहिँ अप्टिमाइजेसन क्या, सफ्टवेयरसँग हार्डवेयरको अप्टिमाइजेसन कतिको चाहिँ मिलाएको छ त हो, त्यो हेर्नुपर्छ। अनि त्यस पछाडि त्यो हेरेर चाहिँ हामीले फोन किन्नुपर्छ। अब जस्तै अब एमआइयुआईमा बढी एड आउँछ, अनि स्यामसङले आफ्नै प्रोडक्टहरूको प्रमोट गरिदिइरहेको हुन्छ क्या पुरा, अनि त्यो हामीलाई चाहिँ अनि सस्तोमा फोन बेचिदिन्छ, अनि एड देखाएर उसले रेभेन्यू अर्न गरिदिन्छ क्या। त्यसैले अलिक मजाले अप्टिमाइजेसन भएको फोन, अनि त्यस पछाडि किन्नुभन्दा अगाडि त्यो फोनको रिभ्यूहरू हेर्ने, रिभ्यू हेर्ने, त्यसको अनबक्सिङ हेरेर किन्ने होइन, रिभ्यू चाहिँ हेरेर किन्ने हो क्या। त्यसको पनि फेयर रिभ्यू हेरेर किन्ने, अनबक्सिङहरू त्यो फोन लन्च हुनुभन्दा अगाडि नै त्यो 2-3 दिन अगाडि नै खतरा खतरा युट्युबरहरूले हालिरहेको हुन्छ नि अनबक्सिङ भिडियो, फर्स्ट इम्प्रेसन यस्तो उस्तो भनेर हालेको हुन्छ, त्यो हेरेर चाहिँ किन्ने होइन। फोन लन्च भएको कम्तीमा 15 देखि 20 दिनसम्म पर्खिने, त्यहाँनिर युट्युबरहरूको मजाले हेर्ने, त्यहाँ कस्तो चाहिँ रहेछ त फोनको काम, हामीलाई त्यो फोन चाहिन्छ कि चाहिँदैन, मैले किन्दाखेरि यो फोनको सबै फिचरहरू म चलाउँछु कि चलाउँदिनँ, अनि अब ओहो राम्रो रहेछ किनिदिउँ न त भन्ने होइन, हामीलाई त्यो फोनमा भएको फिचरहरू, नयाँ नयाँ फिचरहरू हामीलाई काम लाग्छ कि लाग्दैन, म त्यो फोनको फिचरहरू चलाउँछु कि चलाउँदिनँ, ती सबै कुराहरू याद गरेर मात्रै किन्ने। अनि आजलाई यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूकै साथ, माया र सहयोग हामीलाई खाँचो छ, हामी बढ्दैछौँ। धन्यवाद।